ल है, आज चाहिँ रेड क्रस खानेपानी आयोजनाको श्रमदानमा हामी उत्रेका छौँ। यो हजुर, यो चाहिँ एक महिनासम्म चलेको थियो। अब माङसेबुङमा चाहिँ खानेपानी चाहिँ 200 घरले खान्छन् अरे। काम गर्ने चाहिँ यहाँ 6-7 जना मात्रै छौँ आज। ठिकै छ। अब टिन एकछिनमा टिन ओसार्नु पर्ने, बालुवा सिमेन्टहरू अस्ति अस्ति ओसारिसक्नु भएको रहेछ। यो अगाडि जाने रातो लुगा लाउनेले चाहिँ बालुवा निकै बोक्यो भन्ने हाम्रो के अरे धीरेन काकाले भन्नुभयो। अहिले चाहिँ फलाम दुईवटा बोकिरहेछ, म आफैले चाहिँ एउटा सानो बोकेको छु। तल हाम्रो जस पानी धेरैले खाए पनि काम गर्ने चाहिँ थोरै मात्रै हुँदो रहेछ। फेरि मलाई थर्काउने भयो, सुमन एक दिन गएर फेरि भिडियो खिच्यो भन्दा होला, अस्ति पनि त्यसो भन्यो। यहाँ अगाडि धड्कन सम्बाङफे। ल म खिच्छु हौ फोटो, उभ्नु न उभ्नु, यी खिचिरहेको छु त। ल खिचिसक्यो। अँ माथि एकजना आउँदै हुनुहुन्छ, हाम्रो भान्जा अरे, खै नाम पनि म त के भन्थ्यो, ए हाम्रो टेकाङ सङ्मी भान्जा आउँदै हुनुहुन्छ। दुई पोका चाउचाउ ल्याएर टिमहरू बाटो लाग्यो। हेर्नुहोस् है, अब पानीमा चाहिँ लापा पर्नुपर्ने, आफ्नो के अरे गाग्रीमा नहुँदा बनाउने बेलामा चाहिँ जिरो। तसै मैले पनि जिआई पाइप बोकिरहेको छु नि, 20 फिटको एक्लै बोकिरहेको छु।
राख्नु भएको छ भन्दा अनौठो सुनिन्छ होला।
अनि अगाडि हिँड्नेहरूले चाहिँ सब ल यस्तो छ आजको श्रमदान। माङसेबुङमा जम्मा 3टा खानेपानी आयोजनाहरू छन्, त्यो मध्ये रेड क्रस खानेपानी आयोजनाको चाहिँ हो यो काम भइराखेको चाहिँ। माङसेबुङ युनिसेफ भन्नेहरू पनि छन्। अब रेड क्रसले चाहिँ बर्खाभरि चाहिँ सङ्लो पानी दिनको लागि यो नयाँ योजना ल्याएको हो। त्यस्तो छ कुरा। अब माङसेबुङमा त्यहीँ स्थायी बसोबास गर्नेहरूको लागि मात्रै होइन, यो त त्यहाँ विश्वका किराँत धर्मावलम्बीहरू आउँछन्, उहाँहरूले खाने पानी यही हो। माङसेबुङको एउटा राम्रो बानी चाहिँ यसो श्रमदान गर्ने बानी। फेरि यहाँ ठुल्ठुलो नेता कार्यकर्ताहरू नै छन् है यहाँ देख्दा चाहिँ। फेरि म चाहिँ सानो मान्छे हो, कहाँसम्म हो लानुपर्ने। आहा, हाम्रो धड्कन सम्बाङको एक मात्र ह्यान्डसम हिरो। अब यो मङ्सिरमा चाहिँ कन्फर्म भन्ने हो, हुन सकिरहेको छैन। कहाँ गलिगयो नि अब।
यहाँ त हामी त बाइकमा पो सार्ने भन्दैछौँ, टाढो हुन्छ क्या बाइकमा।
अनि बाइक यहीँ आउँछ नि त। जे जस्तो भए तापनि किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङसेबुङ जाने खानेपानी मुहान यो एउटा खोल्सै हो, यहाँबाट पानी लगेर गएको छ। बर्खा लागेपछि माथि यो चतुरे अनि मानपुरको चतुरे अनि चतुरे एरिया त्यहाँको हिलोहरू यहीँ झर्ने हो। अनि पानी फेरि मर्छ, मरेपछि फेरि बनाउनु आउने, त्यसो छ। माङसेबुङ गाउँपालिकाले एकपटक आफ्नो अध्यक्ष र उपाध्यक्ष निर्वाचित भएपछि माङसेबुङ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङसेबुङको खानेपानीको हामी व्यवस्थापन गर्छौँ भनेर बोल्न चाहिँ भएको छ। यो चाहिँ रेडक्रस खानेपानी आयोजनाको हो मर्मत। यो पुरै यो पानी मार्न नमिल्ने। यसको तल अर्को मुहान चाहिँ युनिसेफ माङसेबुङ खानेपानी आयोजना सबै यो पर्छ। तिनवटा खानेपानी हो यो। अहिले चाहिँ यो रेडक्रस खानेपानी आयोजना हो, यसरी जान्छ। त्यसपछि यो यति खुल्ला राख्नै पर्यो, यो एउटा पाइप यो खुल्ला राखिएन भने माङसेबुङ खानेपानी र युनिसेफ खानेपानी यो चाहिँ यस्तो गरेर लगेको छ। खोल्छ यसरी आएको यो पाइप खानेपानी मुहान यस्तो छ माङसेबुङको खानेपानी मुहान। र पछिल्लो समयमा रत्तो खोलालाई तानेर अर्को के भन्छ लिफ्टिङ पनि आएको छ। यो चाहिँ रेडक्रस खानेपानी आयोजना। यो खानेपानी आयोजनाको चाहिँ फेरि अब उपभोक्ता चाहिँ माङसेबुङ वार्ड नम्बर 5-3 को सरकारी कार्यालय, धार्मिक सङ्घ संस्था लगायत विभिन्न माङहिमहरूतिर चाहिँ जाने गर्दछ। अघि परको देखाएको इन्टेक चाहिँ बर्खामा अब यो बर्खा लागेपछि यो त बाढी बग्छ, बाढी गएपछि चाहिँ यो चाहिँ यहाँको पानीलाई बन्द गरेर उताको सङ्लो पानीलाई प्रयोग गर्नुपर्ने हो। काका यो नि जस्ती बनाउनु भएको काम त साह्रै धेर पो भएको रहेछ त हौ। बोकेर ओह्रालो फेरि अघि सुरुमा जीआई पाइप, त्यसपछि दाउरा, अब टिन बोकेर ओह्रालो। यो चाहिँ ट्याङ्कीहरू छोप्नको लागि हो। पर पनि आउँदैछन् टिनहरू, मिस्त्री बा माथि माथि आउँदैछ टिन बोकेर।
अलिक यहाँ फोटो खिच्ने यताउति के गर्ने खालको हो।
माङ्साको गुम्बा अरे। माङ्सा गुम्बा फोटो मात्रै खिच्ने
के लानुपर्छ है?
हो मिस्त्री
हजुर।
आस्तान थोरै पाइ
अब
हो क्याङसे अरे नि
यो सबै भराउने भन्ने पर्छ दाजु ढुङ्गाले।
आजको हर्क साम्पाङहरू यहाँ आउनु भएको छ। धरानको हर्क साम्पाङले मात्रै पाइप तान्छ भन्थ्यो, माङसेबुङको हर्क साम्पाङहरू पनि आफै बनाउँदैछन् पानी। अर्को हर्क साम्पाङहरू।
विचार गर्नु है कहाँ कहाँ हाल्नुपर्छ
10 किलोमिटरदेखि बोकेर ल्याएको नि, कहाँ नजिकबाट हो।
10 किलोमिटरदेखि ल्याएको होइन।
फेरि यो तार डोरीले ताने।
काकाले भारी बोकाएर मलाई कहाँ बितायो नि आज।
ए किन ल
को याला चाहिँ डाङडुङ? ए
ठिकै नापेको रहेछ भन्दै।
ल है, रेडक्रस खानेपानी आयोजनाको मर्मत सम्भार भइरहेछ यहाँ। युवाहरू एकदम लागेका छन्। म बुढौली चाहिँ भिडियो खिच्ने, फोटो खिच्ने, पर ऊ माओवादी नेता अगाडि अगाडि जाँदैछ।
यो नयाँ राखेर पुरानो चाहिँ हालौँ कि जस्तो लागेको नि, पछि न्यु खोज्यो भने चाहिँ नि के गर्नु?
ल अब अहिले हाम्रो काम यहाँसम्म आइपुगेको छ। यहाँ स्प्राइट खाने काम भइरहेछ। एकदम शुद्ध पानी, शुद्ध पानी मुहान बनाउने ठाउँमा चाहिँ स्प्राइट खाएपछि अनि भुत्रो भाङ हुन्छ हौ।
स्ट्राइक पनि त्यो पनि मुख चोख्याउने मात्रै पो।
अब बेइज्जत नगरौँ त।
अब स्प्राइट होइन, स्प्राइट चाहिँ फेरि त्यसरी पोखाएर कहाँ खाने हो अन्त, फेरि पानी जस्तो।
पढाएको नि अब
सोचो
शुद्ध पानीको मुहान भन्ने अनि त स्प्राइट खाने कहाँ हुन्छ हौ।
यहाँ खाजा
साथीले एडिट गरेर लाउँछ नि।
चिउरा र कामै नगरी भोक पनि लाग्दो रहेछ मलाई चाहिँ।
चिउरा र दालमुट।
ल।
खाने त्यो नै रहेछ।
जाउँ जाउँ जाउँ।
खाने त्यो नै रहेछ।
पर 6 फुटे थिएन हौ।
मासुसँग मिसाएर खानु हो यो मिठो हुन्छ। अनि हामी त्यस्तो जाँदा हुँदैन।
बाटो त्यता हो र तेर्सो जान्छ त हौ। हावा कुरा यार,
च्याउ
बाटो यता हो नि त।
हट, अन्दाजको भरमा खाने खाने गइन्छ है।
अस्ति हामी आउँदा खाँदैको थियो नि, सन्तोष र म आउँदा। कहाँ पो हाल्यो म पर 6 फुटे अझै माथि गाडेकोमा त थिएन होला हौ काका।
सिरियली त्यस्तो एबिसी सबै लेखेका छन्।
ए 4.5 फुटको यहाँ आयो, 7 फुटे 7.5को यहाँ होला।
4 फुटे यहाँ आयो, यहाँ
2 फुटे चाहिँ कहाँ हौ? 2 फुटको पनि बनाएको
4.5को यहाँ होला हौ।
गोसवाला अरे यता चाहिँ। गोसवाला, रातो लुगा लाउने गोसवाला आयो।
दुई तिनजना रहेछ त अनि रातो।
मेरो नाम त थाहा छैन नि फेरि। के खालको नाम लगाइदिएको यार।
अलिक माथि गएर बस्नु यता उता।
ल गोसवाला आउँदैछ उकालो, काम हुँदैछ।
छोडिहाल्यो क्या केटा।
होइन तान्नु मिल्दैन, म यहाँ व्यस्त छु नि त, समाउनै मिल्दैन।
ल है ल, हाम्रो खानेपानी यस्तो छ यार जिन्दगीमा,
जस माङसेबुङमा खानेपानी भनेपछि बाँच्दै बाँच्दै खानुपर्ने होइन, बनाउनु चाहिँ कोही नआउने।
अनि
यी बनाउँदै हुनुहुन्छ।
यस्तै छ।
जस उहाँ चाहिँ रेडक्रस खानेपानी आयोजनाको चाहिँ सचिव हो। सचिव चाहिँ राम्रो मान्छे भेटाएको हो रेडक्रसले।
ल ठिक छ, ल काम गर्नु पऱ्यो नि। एकछिन त राख त, डाउन गर्नुपर्छ ल। यतै पो हालौँ कि के हो जानु, यहीँ पो। केटा
त्यहीँ गाड्दा चाहिँ डह्रो पनि हुन्छ।
कुलर छ कि
ल ल धड्कन दाई, धड्कन दाई पनि राम्रो भ्लगर हो नि अहिले त। ल है दाई,
गोसवालालाई लड छोडे गोसवालालाई।
यत्रो ठुलो काममा चाहिँ तपाईँ एउटा एक प्याकेट चिउरा बोकेर आउनु।
खै हो यहाँ समितिहरूले एक प्याकेट चिउरा मात्रै किनेको आज। सुमनले एक कार्टुन रेडबुल खुवाउँछु चाहिँ भनेको छ। अब हेरौँ।
अब जाउँ मेरो तर्फबाट, सुत्ने बेलामा खाने होइन तर। हर्क साम्पाङले भिरभिरतिर ल्याएको जस्तै रहेछ यो पनि।
उचाल्यो होइन त।
खाने पानीको भन्दा नि डेन्जर भिड छ है हाम्रो।
ओह्रालो जाँदै
के भन्छ हौ?
अरूलाई मात्रै भन्छस् नि, त्यस्तो आउँछ।
सर्दी के हो नि त्यसको?
कसरी झर्नु यार अब म चाहिँ
उतातिर फर्काएर गर्दा हुन्छ नि, उतातिर।
कस्तो अप्ठ्यारो छ अनि जिन्दगीमा। अनि हाम्रो मान्छेले पानी खा म देखेको छ कस्तोबाट पानी आउँछ भनेर, अनि यस्तो अवस्थामा छ।
के देख्थ्यो।
ल बिस्तारै आइज है साथी, ल ल।
ओए
हड्डीके लडिरहेको छ।
नाम चाहिँ कस्तो बेला जुराइदियो जुराइदियो। झोड जङ्गलमा पानी बनाउँदै जाँदैछन् टिमहरू। बनाउँदै जस हर्क साम्पाङले सिकाएकै हो नि होइन, धड्कन दाइलाई पनि गरेको हो पहिल्यै।
नसिकाए पनि गर्नै पर्यो त, बाध्यता।
ल
छ अर्को चाहिँ
यहाँ छ एउटा 2 फुटे कि 3 फुटे।
यति मात्रै हो कि? यहाँ त अझ 20 फुटे हुन लामो लाग्छ जस्तो छ त हौ। परको 6 फुटे त अघि परको त यहाँको थिएछ नि पर।
अघि त्यो खोलामा गाडेको।
अँ
ए 6 फुटे चाहिँ यहाँ यो त कस्तो गर्नु सकिन्छ?
अँ
यहाँ त पोलिथिन होइन,
अब यसलाई नि
ए यहाँ खोलेर कि यहीँ उतातिर हाल्नु पऱ्यो होइन।
ल पर निस्कौँ त। अब फर्किने बाटो यही हो, जाउँ कि परै भरेपछि कुन चाहिँ
अनि यसलाई उठाउँ न, उठाउँदै जाउँ।
उठाउन नि यहाँ उठाउँदा
छैन नि, पिलर छैन नि त।
अनि यो के हो खाँबा?
त्यो खम्बाले चाहिँ 4 फुटे कहाँ लागेको थियो?
अब पहिला यहाँ 4 फुट 2 फुट भनेर लेखिएन। इन्जिनियर खोइ त्यो मोटे होइन इन्जिनियर, ओ मोटे इन्जिनियर हो।
होइन लेखेको त छ, तर 6 फुटे यहाँ निकै लामो थियो हौ कि त्यो 8 फुटे हो यहाँ हाम्रो।
8 होइन, 8को एउटा हुनुपर्छ।
लु त्यो सातको गाडौँ न त नि,
सातको त यता ल्याउँ होला।
7 7 5 को हो त्यो,
पर त उता छैन नि त, अब त कहाँ छ त अनि पर उता?
यहाँ लगाइदिउँ, यहाँ त्यो
यो यहीँको हो,
पर छैन भने त अब सक्यो नि।
पर कहाँ छ त? अब त एउटा ओडारमा मात्र छैन त,
लामो छैन होइन, त्यसो भने यहीँको
छैन। यहाँ चाहिँ कसरी उचाल्नु पर्ने?
7 फुट 5 इन्च।
उचाल्दा त भाँचिन्छ नि साथी यहाँ त।
त्यो लामिङ्गा हो, लामिङ्गा त
उचाल्दा
यता बाटो यता।
लामिन
यो ढुङ्गा चाहिँ यता मुनिपट्टि चाहिँ हाल्नु पर्छ।
त्यसका बाजे लु
त्यो 4 घन्टा भयो तपाईँले त्यही मात्रै बोकेर हिँड्नुहुन्छ, कामै छैन होला हौ।
सानो भनेर बोकेको त सबभन्दा धेरै टाइम पो बोक्नु पर्ने छ। यस्तो पालै आएको छु मैले। त्यसो त गरेको यस्तोमा पाइप पुरेर लगाएको है।
झम्पल चाहियो?
उचालिन्छ है।
कता जाने हो?
गोसवालालाई थाहा हुन्छ नि मासु कसले कति लाने, कति केजी, उधारो कतिजना लगेको छ।
सबै थाहा हुन्छ
त्यो वर्षौँ पनि बिर्सिँदैन अरे हौ, जतिले जाँड माते पनि बिर्सिँदैन अरे।
गोसोलाले।
नारेम ना उजम्मारे के मेटे मन्ना हंगंग रामे तुङबारङ इन्दी
डाङडुङ पारेर हो नि भाइ,
तर नाम चाहिँ कसले लगाइदिएको हो घोसवाला, साह्रै सुहाएको छ क्या।
भति झम्पल ल्याउँ त खाएको जस्तै छ नि त होइन, गोसला जस्तै छ नि त।
अँ हो, घोसवाला जस्तै नि कहाँ काट्नु पर्ने पो त,
जे चाहिँ खाने यहाँ
गोस गरेकै रहेछ।
यति हो हल्लो याङ्छु
अरे के के आँखा उचालिन्छ नि
डाङडुङ पारेर नो
आलङ बोख वेन्दु वेन्दु केटाहरूको त गर्ने ठाउँ होइन अलिअलि पुरो
बिस्तारै
नाम चाहिँ सही लगाएको है तर गोस।
यही हो। ल
मुनि चाहिँ अलिक भएन।
अनि प्लास्टिक नौकाको
प्लास्टिक पाउनु पर्दैन हौ। ए त्यसले त सेतो पानी उता बोक्न
यसले खामोस् न बरु।
हो के हौ?
पाइप बोक्दै उकालोमा तान्दै अब यहाँबाट झन्डै 2 घन्टा उकालो तान्नुपर्ने हुन्छ। यो चाहिँ उब्रेको पाइप हो क्या, तान्न लानुपर्ने हो नि, उल्टै तलै तान्नु खोज्छ। अरे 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 लडा यार। माङसेबुङमा खानेपानीको लागि कोही छ काम गर्ने छैन। पानी दिएन, पानी पैसा पनि नतिर्ने, अनि दिएन भने फ्रीमा खानु खोज्ने माङसेबुङमै छ हाम्रै टोलकाहरू। दिएन काका कुल हुन्छ भन्छ, यत्र हुन्छ म काका कुल। आजको श्रमदान झन्डै 50 मिटर लामो छ, 100 मिटर लामो पाइप। पाइप तान्दै खतम पार्ने हो। आफूभन्दा ठुलोले हराइहाल्यो, मभन्दा सानोले हराएको भए त म कहाँ सुन्थेँ। 2 घन्टासम्म त भिडियो बनाउन सकिँदैन होइन। पसिना पनि नुनिलो हुँदो रहेछ, नुनिलो भन्दा नि एकदम चर्को, पसिना पनि चर्को हुँदो रहेछ। आमामा उकालोमा पसिना चर्को भएर अन्त तेर्सो आएको छ, फेरि अलिकति उकालो। माथितिर ट्र्याक्टर